गएराती परेको पानीका कारण काठमाण्डौ उपत्यकाका विभिन्न ठाउँ डुबानमा परेका छन्। काठमाण्डौ, ललितपुर र भक्तपुर तीनवटै जिल्लाका नदी छेउछाउका बस्तीहरू डुबानमा परेका हुन्। बाग्मती नदी किनारका शङ्खमुल पार्क, सुकुम्बासी बस्ती, श्रमिक कान्ति अस्पताल, ननस्टप बस पार्कमा बाग्मतीको बाढी पसेको छ। बल्खु तरकारी बजार क्षेत्रमा पनि बाढी पसेर क्षति पुर्याएको छ। ललितपुरको च्यासलमा रहेको एन्फाको फुटबल मैदानमा र एमालेको केन्द्रीय कार्यालयमा बाढी पसेको छ। यस्तै बल्खुदेखि शङ्खमुलसम्मको बाग्मती किनारको सडक क्षेत्र र सानेपाको राम मन्दिर क्षेत्रमा पनि बाढी पसेको छ। इमाडोलको किस्ट अस्पताल आसपास, पवन प्रकृति स्कुल आसपासको क्षेत्र र महालक्ष्मी नगरपालिका 7 चाँगाथलीमा गोदावरी खोलाको बाढी बस्तीमा पसेको छ। भक्तपुरमा हनुमन्ते नदीमा आएको बाढी हनुमानघाट, जगाती, च्यामासिङ र सूर्यविनायकको राम मन्दिर तथा बाराही स्थान र सल्लाघारी आसपासका बस्तीमा पसेको छ। यसैगरी मध्यपुर थिमीको राधे राधे, चारदोबाटो सागबारी, गट्ठाघरको तल्लो बेल्ट, बालकोट लगायतका ठाउँमा समेत बस्ती डुबानमा परेका छन्। सिद्धि स्मृति अस्पतालमा पानी पसेपछि सेवा नै ठप्प भएको छ। भक्तपुरको पुरानो जगाती पुल नजिकैको एक कपास उद्योग र चाँगुनारायण नगरपालिका 8 को एक फर्निचर उद्योगमा बाढीले क्षति पुर्याएको प्रहरीले जनाएको छ। राति एक्कासी आएको बाढी र डुबानमा फँसेकाहरूलाई सुरक्षाकर्मीले बिहान उद्धार गरेको छ।